म पत्रकारिता पढाउने मान्छे होइन, पढाउन सक्ने हैसियत होइन, म पढ्न पनि नसकेको पत्रकारिताको मान्छे तपाईँलाई के पढाउन सकुला? तर म दुईटा कुरा चाहिँ तपाईँलाई भन्छु, पढ्न मन भए पढ्नुहोस्, केही पनि फरक पर्दैन। आफूभन्दा सानो मान्छेबाट पढ्दा पनि हुन्छ कहिलेकाहीँ। म तपाईँभन्दा धेरै सानो मान्छे हो। पत्रकारिता दुई किसिमको गरिन्छ, एउटा सञ्जय बनेर पत्रकारिता गरिन्छ, अर्को नारद मुनि बनेर पत्रकारिता गरिन्छ। सञ्जय जसले जे भएको थियो त्यही चिज महाभारतको युद्ध देखायो, कहीँ केही चिज फरक पारेन, यस्तो देखायो, एउटा दृष्टिविहीनले पनि छर्लङ्ग देख्न सक्ने गरी महाभारतको युद्ध देखायो। एउटा सञ्जय हो। अर्को नारद मुनि हो जसले भएका कुरालाई भएका बाङ्गा टुङ्गा अनि छानी गर्दै घाम्दै घुमाउँदै घुमाउँदै पठायो नारद मुनि। तपाईँ सञ्जय बन्ने कि नारद मुनि बन्ने, तपाईँ आजको दिनमा निर्णय गर्नुहोला।
यहाँ माथि राखिदिउँ क्या, यो हटाउनु मिल्दैन, चाहिँ माथिबाट चलाउँछु कि क्यामेरा।
यसको बुम बजारमा छ्याप छ्यापी पाइन्छ, त्यस्ता क्यामेरा बजारमा छ्याप छ्यापी पाइन्छ, सम्पादक पाइन्छ, पत्रिका पाइन्छ, अनलाइन पाइन्छ, इमान पाइन्छ। मैले आजभन्दा 4 वर्ष अगाडि सार्वजनिक रूपमा जानकारी गराएको कुरा, सरकारको निकाय गृह मन्त्रालयलाई जानकारी गराएको विषय जुन ढङ्गले छिटो छिटो गरियो र सम्मानित अदालतबाट निर्णय समेत भयो, त्यो निर्णयलाई स्वीकार गर्दै पदबाट मैले राजीनामा गरेको कुरा यहाँहरूलाई सबैलाई थाहै छ। मैले 4 वर्ष अगाडि आफैले भनेको कुरा 4 वर्ष पछाडि सञ्चार माध्यमहरूबाट त्यो एकै ठुलो चिज प्राप्त गरे जसरी निरन्तर रूपमा अगाडि आइरह्यो, निरन्तर रूपमा आइरह्यो। के कुरा आयो? दुईटा कुरा आयो। एउटा कुरा म तपाईँलाई जानकारी गराउँ, आजभन्दा 20-22 वर्ष अगाडि म एक आम मान्छे जो आफ्नो सपना, आफ्नो लागि केही रहरहरू, केही बाध्यता, केही रहर बोकेर विदेश गयो कुरा तपाईँहरूमा लुकेको कुरा होइन। मैले आफ्नो सार्वजनिक जीवन बाँच्दा यो कुरा बताइ नै गएँ र त्यसपछि फर्केर आउने विचार गर्दा, आफ्नो देश फर्कन्छु अब भनेर विचार गर्दा त्यहीँ बसेर पनि धेरै कामहरू गरिरहेको थिएँ। त्यसपछि आफ्नो देश फर्किँदै आउँछु भन्दै गर्दा मैले अब नेपाल फर्किनको लागि के के आवश्यक पर्ला त भन्दा, नेपाल फर्किनको लागि आफूलाई आवश्यक पर्ने डकुमेन्टहरूको जोहो गर्न थालेँ, जुन सामान्य एउटा विदेश बसेका नेपालीहरूको आम जीवनका लागि सामान्य प्रक्रिया नै हो। आज म मात्र होइन, लाखौँ मानिसहरूले गर्छन्, तर लाखौँ मान्छेले गलत गरे भन्दैमा मैले पनि गलत गर्नुपर्छ भन्ने कुरा मैले स्थापित गर्न खोजेको मेरो त्यो दलिल पनि होइन। प्रक्रियागत रूपमा सबैले गरिआएका चिजहरू एउटा मान्छेले, आम मान्छेले गर्ने त्यही हो, जसलाई सम्मानित अदालतले एउटा फैसला गर्यो, त्यसलाई मैले स्वागत गरेँ। त्यो निर्णयमा मैले भन्नु केही पनि छैन। म यहाँहरूलाई बताउँ, म नेपाल फर्किने क्रममा थिएँ। नेपाल फर्किँदा कसरी फर्किने होला भन्ने सबभन्दा पहिला म अमेरिका जाँदाको कुराबाट सुरु गर्छु। आज म अलिकति समय लिन्छु, खुलेर कुराकानी गर्न चाहन्छु। म प्राय घेराबन्दीबाट बाहिर निस्किँदै आएको मान्छे। म लामो समय अगाडि नेपाल टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्थेँ, यहाँको चलन भन्ने कार्यक्रम। त्यो कार्यक्रम असाध्यै राम्रो चलाएको थिएँ, हर हिसाबले लोकप्रिय पनि थियो, फाइनेन्सियली पनि टेलिभिजनले पैसा कमाएको थियो, विभिन्न ढङ्गले कार्यक्रम गर्दै आइरहेको थिएँ। त्यस बिचमा एकजना मान्छे जिएम भएर गएको मान्छे डिजिएमबाट घटुवा भएर आएर समेत मेरो कार्यक्रम बन्द गर्नको लागि मात्र आएर उहाँ जानुभयो। मेरो भुक्दा खाँदाको राम्रो चलिरहेको चिज, म बाहिरको मान्छे, म त्यस्तो घेराबन्दीमा त्यहाँ परेँ। मैले 22 वर्ष अगाडि कुराकानी गरिरहेको छु। त्यसपछि मलाई चित्त दुख्यो असाध्यै, यति राम्रो गर्दा गर्दै म एकदम घेराबन्दीमा परेको थिएँ। म अमेरिका गएँ, त्यहाँ गएँ, अब फर्दर केही दिन गर्छु भनेर गएँ। त्यसपछि बस्दै जाने क्रममा विभिन्न कामहरू भयो, त्यहाँ आफ्नो एउटा समुदाय बन्यो, त्यहाँ भएका नेपालीहरूसँग पनि सद्भाव, सहकार्य, केही राम्रा काम गरेर नै आएको हुँ। आज पनि मैले काम गर्ने क्रममा सहयोग गरेका, सद्भाव राखेका साथीभाइहरू आज पनि स्थापित छन् र उनीहरूले खुलेर भन्छन् कि तपाईँको साथ र सहयोगले हामी आज स्थापित छौँ भन्दै आएका छन्।
मलाई ब्याट्री ल्याऊ है छिटो, ब्याट्री म त त्यहाँ अघि नै बसेको थिएँ, अघि नै बसेको थिएँ।
जुन समाजमा जहाँ बसे पनि आफ्नो तर्फबाट योगदान दिने मेरो स्वभाव हो।
कहाँ निस्किन्छ यहाँ आइसकेर त
अहिले मन्त्री भएर मात्र होइन, तपाईँले जहाँ लगे पनि समाजलाई कुनै न कुनै चिज दिनुपर्छ भन्ने स्वभावमा काम गर्दै आएको मान्छे।
रवि दाइ बोलिरहेको ब्याट्री ल्याउँ त्यहाँ
वर्ल्ड रेकर्ड राखिसक्दा पनि संसारका न्युज मिडियाहरूले म प्रति त्यत्रो धेरै सद्भाव, बिबिसी, फक्स न्युज, सिएनएन, भारतका कैयौँ धेरै सद्भाव पाएँ। आफ्नो देशको मिडियाले असाध्यै धेरै कन्जुसाइ गर्यो, कहाँतिर पछाडितिर लगेर सानो एउटा हो कि होइन जस्तो गरेर राख्यो, मनमा चित्त दुखेको थियो। भलै योभन्दा अगाडि मैले अनेक अदुवा खाएर, लसुन खाएर, टेबल टेनिस राखेर रेकर्ड राखेकाहरूलाई पनि ठुल्ठुलो रिकग्निसन दिएको देखेको थिएँ। मेरो हकमा असाध्यै धेरै कन्जुसाइ गर्यो, चित्त दुख्यो। तैपनि ठिकै छ भने यहीँ केही गर्न खोज्छु भनेर सोचेँ। जब एक दिन मलाई एउटा स्थापित टेलिभिजनले, 3 जना गेस्टको बिचमा म एउटा, 3-4 जना गेस्टको बिचमा म एउटा गेस्ट बनेर जाने क्रममा पनि मेरो नाम सुन्ने बित्तिकै बिच बाटोबाट मलाई फर्काइदियो। मलाई असाध्यै चित्त दुख्यो। मैले सोचेँ अब म देशलाई खोज्दै आउने मान्छे होइन, देशले खोज्ने मान्छे बनेर आउँछु भनेर म त्यहाँबाट मन फेरि दुखाएर आँसु झारेर फर्केँ, अमेरिका फर्केँ। मैले त्यो पासपोर्ट, अमेरिकी पासपोर्ट बुझाउनुभन्दा अगाडि सदुपयोग, दुरुपयोग, उपयोग केही पनि गरेँ, तर जुन दिन मैले बुझाएँ, बुझाइसकेपछि मात्र त्यसबाट म ट्राभल गरेँ। सिटिजनसिप बुझाइसकेपछि मैले त्यही दिन थियो, त्यसको चाहिँ निशा केही समयपछि प्राप्त भयो। तर पासपोर्ट बुझाउनु अगाडि मैले आफ्नो देशमा आउँदाखेरि आफूलाई चाहिने सामान, म त अब यही देशमा बस्ने हो, मैले बुझाउने हो। 12-14 वर्ष बसेको देशबाट त्यसै कागज च्यातेर निस्कन मिल्दैन थियो। मेरो ऋण थियो, मेरा केही सम्पत्तिहरू थिए, बिजनेस थियो, सबै चिजलाई ठिकठाक गरेर आउनुको लागि समय लाग्थ्यो। त्यो समय लाग्दै गर्दा म आफ्नो देशलाई चाहिने लाइसेन्स, आफूलाई चाहिने पासपोर्टहरू बनाउँदै गर्छु भनेर सोझो चिताएर राम्रोसँग काम गर्छु भन्ने सोच बनाएर मैले त्यसरी लिएँ, जसको मैले प्रयोग गरिनँ, मैले त्यसलाई लिएँ। कुनै पनि एक्सन, कुनै पनि काम गर्दाखेरि केही चिज तपाईँले अपराध गर्नुभयो, कुनै चिज गलत काम गर्नुभयो भने त्यसको असर हुन्छ। त्यसको सम्झौता हुँदा हामीले कुराकानी गर्दाखेरि हाम्रो पार्टीको भागमा परेको त्यो पावर सेयरिङमा गृह मन्त्रालय हामी यहाँ भएको हुनाले हाम्रो पार्टीमा ल्याउने हो, पार्टीले कसलाई पठाउने भन्ने निर्णय गर्छ। हामीले बोलेको त्यति हो, बाँकी कसले बोले, कसलाई प्रभावित गर्न खोजे त्यसमा मेरो कुनै पनि सोच छैन। निरन्तर हेडलाइन, निरन्तर headline, conflict of interest, conflict of interest, conflict of इन्ट्रेस्टको राम्रो व्याख्या गर्ने नै हो भने गर्नु त आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ, ल आउनुहोस्, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गरौँ। नेपाली मिडियाको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या गर्ने आँट त कसैलाई छैन, किनभने ओहो कान्तिपुरलाई चलायो भने त मार्छ, हालिदिन्छ, सिद्ध्याइदिन्छ, कान्तिपुरले सिद्ध्याइदिन्छ। ओहो अनलाइन खबरलाई ओहो नचलाउनु, ओहो अनलाइन खबर मार्छ, चलायो भने सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ। उसले नभएका कुराहरू निरन्तर रूपमा ओहो सेतो पार्टी हुन्न, ओहो अमित ढकालले त यत्रो आर्टिकल लेखेर बर्बाद पार, म त यत्रो क्यामेरा हेर्नुहोस् त, उमर्ता पत्रकार, यो देशको चौथो अङ्ग तपाईँ, त्यो गाडी कसको थाहा छ तपाईँलाई? थाहा थियो धेरैलाई, लुकाइयो, गर्न सक्नु भएन। त्यो डर। कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो, चालक कैलाश सिरोहीका जेठा छोरा सम्भव सिरोहीले चलाएका थिए। घटना सामसुम भयो। एउटा राजाको छोरो पारसले, पूर्व राजाले त म हेलमेट लिएर गर्दाखेरि त हुन्थ्यो भने अहिले हामीले नभए राजा बनाएको उहाँलाई। यो अपराध गाडीका तस्बिरहरू हामीसँग छन्, यो कसले लुकायो, किन लुकायो, कसले लुकायो, यसको खोजी गर्न कसैले सक्छ? हुन्न, हुन्न। कैलाश सिरोही सिद्ध्याइदिन्छ तपाईँलाई, सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ कैलाश सिरोही। है चल्नु हुन्न, कसैले विज्ञापन आयो दिइहाल, सिद्ध्याइदिन्छ। रवि लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन। Note it down. राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन, नोट it down. यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ, तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्छु। देश मिडियाले चलाउने होइन, मिडियाले मिडिया चलाउने हो, देश नेताहरूले चलाउने हो, चुनाव लडेर आउने हो। हरेक पार्टीका मान्छेहरू डराउँछन् एक एकजनासँग। म तपाईँलाई स्पष्ट रूपमा देखाउन चाहन्छु, त्यो कुरा म तपाईँलाई आज बताउन चाहन्छु। अझै सुमार्मीको एउटा काण्डमा कान्तिपुरमा प्रकाशित समाचारमा हुँदै नभएको सिआइबीको प्रतिवेदनलाई आधार मानेर समाचार लेखिएको थियो, जुन अदालती कागजातबाट पुष्टि हुन्छ। काठमाडौँ जिल्ला अदालतले गरेको फैसलाको अंश यहाँ म तपाईँलाई पछि बाँडिदिउँला, त्यहाँ हेर्नुहोला। सुमार्गी आफैले पत्रकार सम्मेलन मार्फत के भनेको थियो, नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक पदावली गोल्डन सेयर छ। यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोफेसनको लागि कान्तिपुर प्रकाशक कैलाश सिरोहियाको लागि केही प्रतिशत नजारा बापत दिनुपर्ने हुन्छ। नि सिरोहियाले मसँग सेयर सट्टा पुरानै मोलमा जग्गा त्यसरी मागे भनेर उनले स्पष्ट रूपमा लेखेका थिए। अदालतका भन्दै नभएको कुरा राखेर यहाँ लेखेको थिए। चन्द्रागिरी हिल्स सम्बन्धी निरन्तर समाचार र फलोअप पछि अकस्मात बन्द भयो। चन्द्रागिरीमा के भयो? हरेक मान्छेले राजालाई दाम चढाए जस्तो कसैले व्यापार गर्नै नहुने उहाँलाई चढाउनु पर्ने, कसैले इन्सुरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने, कसैले उद्योग खोल्यो उहाँलाई चढाउनु पर्ने। अनि उहाँले निरन्तर रूपमा 4 वर्ष अगाडि भनिरहेको कुरालाई प्रभावित पारेर उता पनि प्रभावित पार्ने, हामी चाहिँ उहाँले गरेको प्रहार सहेर अब हुन्न, चलाउनु हुन्न कान्तिपुर भनेर सहेर बस्ने हुन सक्दैन। म सहन सक्दिनँ। मैले यो पार्टीबाट हात धुनु परोस्, जिन्दगीबाट हात धुनु परोस्, अब मैले सहन सक्दिनँ। धेरैले सहेर बसेका छन्, मैले अब सहन सक्दिनँ। अब तपाईँलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो, उम्मेदवारको योग्यताको बारेमा सर्वोच्चमा मुद्दा भएको कुरा म तपाईँलाई फेरिस्त सुनाउँछु। 74 सालको निर्वाचन लगत्तै सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएका निर्वाचन सम्बन्धी 15 थान मुद्दामध्ये 5वटा मुद्दा मात्रै अहिले अन्तिम टुङ्गो लागेको छ। बाँकी मुद्दा संसदको कार्यकाल सकिए।
पनि टुङ्गो लागेको छैन। भारतीय नागरिकता लिई नेपालमा प्रतिनिधि सभा हुन पुगेको दाबीसहित सिरा 2बाट निर्वाचित सुरेन्द्र कुमार दास विरुद्ध दुर्गानन्द चौधरीले 20 फागुन 74मा सर्वोच्चमा रिट दिएका थिए। तर यो संसदको कार्यकाल सकिँदासम्म पनि त्यो मुद्दाको सुनवाई भएको थिएन। किन मुद्दाको सुनवाई त हाम्रो सिद्धिनुपर्ने हुन्छ, हाम्रो त फटाफट सिद्ध्याइदिनु पर्ने हुन्छ नि, अनागरिक बनाउनको लागि सिद्ध्याइदिनुपर्छ। तर केही बात छैन श्रीमान, तपाईँहरूको आदेश शिरोपर छ। भुइँमा खरानी भएछु भने त्यही खरानीबाट पनि उठ्न तयार छु। जबसम्म नेपाली जनताको मनभित्र बस्न सकिन्छ, कसैले कहीँबाट हटाएर कोही पनि मान्छे हट्दैन। मेरो प्रयास त्यही नेपाली जनताको मनभित्र बस्ने प्रयास हो। म यसमा निरन्तर लागिरहन्छु। हामीले सार्वजनिक रूपमा भनेको र मुद्दा लड्दै गरेको कुरा दिनदिनैको हेडलाइन, अनि हामीलाई प्रश्न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। सबैलाई बराबर, कानुन सबैलाई बराबर हुन्छ। कानुन एउटालाई पनि अलग गर्न पाइँदैन। न्यायको सिद्धान्तले कसैलाई पनि यसो भनेर मलाई उन्मुक्ति दिनु भनेको होइन, मलाई उन्मुक्ति दिनु हुँदैन भने कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन। कानुनको शासन बनाउनु पर्छ। गृह मन्त्रालयमा म त्यही चिज स्थापित गर्न खोज्दै थिएँ, त्यसैको गन्ध दुर्गन्ध उहाँसम्म पुग्यो। त्यस कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। वीरहरू केही छैन देशमा, यत्रा मुद्दा छन्, यत्रा चिजहरू छन्। गृह मन्त्रालयमा रविको कन्फ्लिक्ट इन्ट्रेस्ट जाने भयो जाने भयो। मैले कहाँ भने प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री केही हुनुहुन्छ, म यहीँ छु। प्रधानमन्त्रीले बोल्नु भएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बिच भौतिक पूर्वाधार दिने मन्त्रालय जाने कार्य कसले लेख्नु भएको छ? त्यो लाज लाग्दैन तपाईँहरूलाई? कहाँ भन्यो, कसले भन्यो भौतिक पूर्वाधार दिने भनेर? कसले भन्यो? मैले भन्नु परेन, प्रधानमन्त्रीले भन्नु परेन। हेडलाइन्स हेर्नुहोस् त, त्यही हेडलाइन विद्वान साथीहरूले लेख्नुहुन्छ। अनि हेर त, यस्तो लाजको मर्दो राजनीति, लाजको मर्दोको राजनीति हामीले गर्नुपर्छ? गरेको छैन, मैले मागेको पनि छैन। आफू जाने नजाने कुरा आफ्नो कुरा हो। र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जाँदा पनि जान्न। म उपनिर्वाचित भएर फेरि जनताको माझमा जान्छु। जनताले जिताएछन् भने म आउँला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु, मलाई कुनै ठाउँमा जानु छैन। तर राजनीतिक निष्ठा कायम गर्नको लागि भएको सम्झौता पुरा हुनुपर्छ भनेर म त्यस कारण आएको। र मिडियाले जुन ढङ्गले 7 जना 12 जना पत्रकारहरू जम्मा जम्मा भयो एक ठाउँमा बसी यो लेखिदिने, यो लेखिदियो लेखिदियो लेखिदियो, मलाई चरित्रहीन समेत बनाएर हेडलाइन राखिएको छ। उहाँहरूको चरित्रको बारेमा कहिलेकाहीँ सम्पादक नि भाउजूहरूले यसो फोन चेक गरे हुने नि, घर छिर्नुभन्दा अगाडि नै डिलिट भइसकेको म्यासेज पनि निस्किन्छ नि, डिलिट हुँदैन। There is no such thing as delete in this world. इन्टरनेटको वर्ल्डमा डिलिट भन्ने हुँदैन। सम्पादक नि भाउजूहरूलाई फुर्सद भयो भने भेट्न आउनु होला। तपाईँका आदर्शवान, जसले मलाई चरित्रहीन देखाउनु भएको छ, तपाईँका आदर्शवान सम्पादकहरूको वास्तविक हैसियत र मुकुन्डो मुक्ता आउनुहोस्। मेरा पुराना भिडियोहरू हालेर ओहो यसो भन्नुहुन्थ्यो त पहिला भगवान्जीले भन्नुहुन्छ, ए यसो गर्नुहुन्थ्यो। दुईटा मान्छे ट्विटरमा बसेर हल्लाइदिएको छ त्यो सातो पुतलो, मेरो सातो लिन सक्नु, don't worry. Ramesh कोइरालाले ट्विट लेख्छ भनेर मान्छे बौलाएर हिँडेको छ। What the hell? उहाँको बौद्धिकताको लम्बाइ धेरै होला, तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ कहाँसम्म राख्नु भएको छ भने त्यो गगन थापाको कट्टुको साइज लम्बाइ जति छ त्योभन्दा पर छैन। उहाँले आफ्नो छ धेरै छ, त्योभन्दा पर छैन, त्यहाँ ध्यान दिएर उहाँले गर्नुभएको छ। रामेश थापाले ट्विट गर्छ भनेर डराएर यसो भएको बसेको बसेको छ। म आज खुला कुरा गर्छु एकदम, म यो लुकाएर म डिप्लोमेट पनि होइन, म यसै गरी कुरा गर्ने हो टेलिभिजनमा पनि। यो मेरो मभित्रको त्यो एउटा जिन झन्डै झन्डै हराएको थियो पोलिटिक्समा, त्यस कारणले त्यो जिन म निकाल्छु। के फरक पर्छ? ती मान्छे सातो गयो अनि ओहो गजब लेख्यो, उसले रिट्विट गरिदियोस् र उसले इन्डोर्स गरिदियोस् भनेर मान्छेले आफ्नो जीवन र भविष्य लेखेको छ। अमित ढकालले के रहेछ भनेर पिर परेर बिचरा रविन्द्र मिश्रको त राजनीति अमित ढकालले रिसाउला कि भन्ने पिरले उहाँको राजनीति उता त्यही उहाँ रविन्द्र मिश्र फेरि गाली गर्न थाल्नु, उहाँ आएर सबै चिज हारिसकेपछि अनि त्यहाँबाट म यो हुन्छ भनेर अस्ति मलाई उहाँ कराउँदै हुनुहुन्थ्यो। रविन्द्र मिश्रजी गुड्दा गुड्दैको उज्जवल थापाहरूले सानो थियो होला, तर इमानका साथ सुरु गरेको राजनीतिको गाडी अगाडि बढ्दै थियो। त्यो गाडीको चालक म हुन्छु भनेर तपाईँ घुस्रिन आउनुभयो र चल्दा चल्दैको गाडीबाट तपाईँ हाम फाल्नुभयो। आज विवेकशील छात्र लडाइदिनु भयो। अहिले तपाईँ मलाई इमान सिकाउनुहुन्छ टेलिभिजन इन्टरभ्यूमा गएर तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ। मलाई सिक्नुपर्छ इमान, मलाई थाहा छ, तर तपाईँसँग चाहिँ सिक्नु म खुसी छु। मेरो उम्मेदवार मलाई केही छैन हाम्रो उम्मेदवारले हारेकोमा, तर चल्दा चल्दैको एउटा यस्तो मोमेन्टको गाडी तपाईँले दुर्घटनामा पारिदिनु भयो। त्यो दुर्घटनाका लागि तपाईँलाई नेपाली जनताले, नेपाली राजनीतिले कहिले पनि माफ गर्न सक्दैन। अब यसका विरुद्ध मैले के खप्न पर्ने हो? अब यो यदि बोले बापत मैले सहनु पर्ने चिज अनगिन्ती छ। यो सुरक्षा लगायत अनेक चिजहरू होला। मलाई पूर्व गृहमन्त्रीको रूपमा कुनै पनि किसिमको सुरक्षा चाहिँदैन, मैले पहिले बताएको छु। म मेरा साथीहरूलाई शुभचिन्तक, मसँग पनि तपाईँसँग रिडरहरू छन् होला, मसँग पनि शुभचिन्तक छन् होला, तपाईँको पत्रिकामा तपाईँको सब्सक्राइबर छन् होला, मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरू छन्। सबैलाई लिएर घेर्न आउँछु। गलत समाचार लेख्नुभयो भने, गलत हेडलाइन लेख्नुभयो भने खबरदार, I will not tolerate this. कसैलाई पनि पाला मात्र पाइँदैन, फाइट ब्याक गर्नुपर्छ। मान्दिनँ म, सही ढङ्गले लेख्नुहोस्, चलाउँछु।
तर गलत ढङ्गले म कुनै पनि मिडियालाई म मान्दिनँ, टेर्दिनँ जसले गरेको छ भन्छु।
के हो क्या माथिबाट?
प्रधान गृहमन्त्री भन्दा तपाईँको त मुटु फुटिहाल्यो नि। तपाईँको मुटु फुट्दा काम लाग्ने एउटा मुटुको डाक्टर थिए, तिनले पनि त्यो आधी मुटु उनको पनि फुटिसक्यो। अब तपाईँ कहाँ जाने? तपाईँलाई परेको पिर यति हो, तर तपाईँलाई पिर पर्छ भनेर यो देश तपाईँहरूको उल्झनमा अल्झिँदैन, तपाईँहरूको रणभुल्ल भएको जिन्दगीमा यो देश बस्दैन। त्यस कारणले मैले आज यो कुरा स्पष्ट पार्नै पर्थ्यो। यसको परिणाम मैले कत्रो भोग्नुपर्छ मलाई थाहा छ, तर I am ready. परिणामको परवाह नगरिकन, त्यसको वास्ता नगरिकन म आएँ। म पत्रकारिता पढाउने मान्छे होइन, पढाउन सक्ने हैसियत होइन, म पढ्न पनि नसकेको पत्रकारिताको मान्छे, तपाईँलाई के पढाउन सकुला? तर म दुईटा कुरा चाहिँ तपाईँलाई भन्छु, पढ्न मन भए पढ्नुहोस्, केही पनि फरक पर्दैन। आफूभन्दा सानो मान्छेबाट पढ्दा पनि हुन्छ कहिलेकाहीँ। म तपाईँभन्दा धेरै सानो मान्छे हो। पत्रकारिता दुई किसिमको गरिन्छ, एउटा सञ्जय बनेर पत्रकारिता गरिन्छ, अर्को नारद मुनि बनेर पत्रकारिता गरिन्छ। सञ्जय जसले जे भएको थियो त्यही चिज महाभारतको युद्ध देखायो, कहीँ केही चिज फरक पारेन, यस्तो देखायो, एउटा दृष्टिविहीनले पनि छर्लङ्ग देख्न सक्ने गरी महाभारतको युद्ध देखायो, एउटा सञ्जय हो। अर्को नारद मुनि हो जसले भएका कुरालाई भएका बाङ्गा टुङ्गा अनि छानी गर्दै घाम्दै घुमाउँदै घुमाउँदै पठायो, नारद मुनि। तपाईँ सञ्जय बन्ने कि नारद मुनि बन्ने, तपाईँ आजको दिनमा निर्णय गर्नुहोला।
यहाँ माथि राखिदिउँ क्या, के हटाउनु मिल्दैन? त्यो माथि अडियन्स लाउँछु क्या क्यामेरा।
यसको बुम बजारमा छ्याप छ्यापी पाइन्छ, त्यस्ता क्यामेरा बजारमा छ्याप छ्यापी पाइन्छ, सम्पादक पाइन्छ, पत्रिका पाइन्छ, अनलाइन पाइन्छ, इमान पाइन्छ। म एकदमै धेरै बौद्धिक मान्छे होइन, तर तपाईँलाई झुक्क्याउन सक्ने बौद्धिकता चाहिँ छ मसँग, तर मैले त्यसो गर्न चाहिनँ। आज तपाईँलाई झुक्क्याइ चाहिँ दिन सक्छु म, ओ बौद्धिकै हो कि क्या हो भने जस्तो। म हृदयबाट बोल्न चाहन्छु, म जे छु त्यही नै म हुँ, म त्योबाट बाहिर जान चाहन्न। म धेरै पर गएको कारणले गर्दाखेरि मैले यो कुरा बताउन चाहन्छु। र एउटा चिज तपाईँलाई म सुनाउन चाहन्छु, हामीभित्र डर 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 डर, एउटा कुरा ध्यान दिएर सुन्नुहोला, जो डराउँछ त्यसको लुक्ने ठाउँ हुँदैन, जो डराउँछ त्यसले लुक्ने ठाउँ पाउँदैन।
तपाईँ छोडिदिनु दाइ, पौडी मै हटाइदिन्छु।
म डराएर राजनीति गर्न आएको होइन। खतरा खतरा व्यवस्था विरुद्ध नडराइकन लडेका नेताहरू आज पत्रकारले यसो राम्रो लेखिदिए हुन्थ्यो कि भनेर त्यो पत्रकारलाई उपहार दिने हो कि, त्यो पत्रकारलाई फकाउने हो कि, त्यो पत्रिकाको साउलाई आफ्नो समयमा राख्ने हो कि भनेर डराएर राजनीति गरेको छ। यस्तो डराएर राजनीति गरेर यो देश माथि लाग्दैन। पत्रकारको काम आफ्नो पत्रकारिता गर्ने हो, नेताको काम मुलुकका लागि काम गर्ने हो। पत्रिका एउटा काम गर्नका लागि अनेक राजनीतिक दलसँग आफ्नो पत्रिका छ, आफ्ना अनलाइन छन्, आफ्ना ठाउँहरू छन्, आफ्ना पत्रकार साथीहरू छन्। हामीसँग कोही पनि छैन। म त भएको एउटा टेलिभिजन पनि छोडेर राजनीतिमा आएको हुँ। त्यस कारणले यो कुरा म स्पष्ट पार्न चाहन्छु, म आफ्नो बाटो जान चाहन्छु। भविष्यमा कुनै पनि पत्रिकाले लेखेको न्युजको यदि त्यसले गलत चिज गर्यो भने म त्यो पत्रिकाको कार्यालयमा, त्यो अनलाइनको कार्यालयमा गएर धरना बसेर हुन्छ कि आफ्ना साथीहरू लिएर गएर हुन्छ कि, म त्यसमा आफ्नो ढङ्गले कारवाही गर्छु। अदालतलाई पनि प्रभावित पार्ने। अब त्यही पत्रिका आउँछ, अब प्रधानमन्त्रीलाई टेन्सन के भयो भने प्रधानमन्त्रीज्यू केही होइन, हामीलाई यो प्राप्त गर्न केही गाह्रो हुन्न भनेर हुन्छु। अब प्रधानमन्त्रीको अगाडि यत्रो ठुलो हेडलाइन भएको कान्तिपुर अन्नपूर्ण भनेको छ, रवि लामिछानेको स्वार्थको द्वन्द्वले। अब त्यो प्रधानमन्त्री बिचरा अब यसलाई राख्यो भने त यसले मलाई ठोक्छ, मलाई सिध्याउँछ। सातो लिएका छन् यिनीहरू। फर what? के को लागि? 4 वर्ष अगाडि मैले आफैले भनिसकेको कुराको लागि सातो लिएको। अब मलाई तपाईँहरूले गर्ने भने के त? अब यो पार्टीबाट निकाल्नुहुन्छ, देशबाट निकाल्नुहुन्छ, त्यति त बाँकी होला नि, म तयार छु। हेर्नुहोस्, राजनीति भनेको कुनै पनि व्यथिति विरुद्ध लड्नका लागि लडिने हो। हिजोको दिनको व्यथिति राणा शासन थियो होला, अर्को दिनको व्यथिति शाही शासन थियो होला, अहिलेको व्यथिति मिडियाको व्यथिति छ। यो कुरा नोट गरेर राख्नुहोस्। मैले तपाईँ आफू आउनुभएका साथीहरू लक्षित गरेर भनेको होइन, तपाईँहरूको र तपाईँहरूको भविष्यलाई ध्यान दिएर भनेको। तपाईँको भविष्य पनि सुरक्षित छैन। यसरी साउले अराएको र खटाएको पत्रकारिता गरेर कहिलेसम्म खानुहुन्छ साथीहरू? एक दिन हाम्रो पार्टीमा खाना खाने आउनुहोस्, इमानले बनाएर कमाएर खाएको खानाको स्वाद कस्तो हुन्छ म देखाउँछु। आउनुहोस् एक दिन यो पार्टीमा खाना खानु आउनुहोस्, स्वादै अर्कै हुन्छ, स्वाद नै अर्कै हुन्छ। एक दिन हामी सँगै खाउँ, कुराकानी गरौँ। मलाई पत्रकारितासँग योभन्दा बढी भन्नु छैन। अब मलाई थाहा छ, अब यसलाई पासपोर्टमा फसाउन सकिन्छ भनेर गएको छ। पासपोर्टमा फसाउन सकिन्छ, ए के छ, पासपोर्ट दुरुपयोगमा त फौजदारी लाग्यो भने त जिन्दगीभरि चुनाव लड्नु पर्दैन, जिन्दगीभरि चुनाव लड्न पनि पाउँदैन, त्यहाँ हान्नुपर्छ भनेर 12 भाइ मिलिसक्यो होला न। 12 भाइ कति भाइ, 12 भाइ मिटिङ भइसक्यो। यो देशका सारा व्यथितिको कारणै मै, यो देशको सारा व्यथितिको कारण यही, यसलाई हटाएपछि सब ठिक हुन्छ भन्ने, यसलाई हटाइदिए सिद्धियो, अरूलाई हटाउने होइन। तपाईँहरूलाई के बताउँ म आज नेपाली जनतालाई दुःख पर्यो भने आज दुःख पर्यो भने नेपाली जनताहरू युवराज कणेललाई खोज्दै हिँड्छन्, वीरेन्द्र जैरूलाई खोज्दै हिँड्छन्, रमेश प्रसाईलाई खोज्दै हिँड्छन्, तपाईँलाई खोज्दै हिँड्दैनन्। त्यो भ्रमबाट बाहिर निस्कनुहोस्। तपाईँ यिनै ठाउँहरूलाई प्रभावित गर्न मात्र पत्रकारिता गरिरहनु भएको छ। यो चिजबाट बाहिर निस्कनुहोस्, नेपाली जनताका मुद्दामा काम गर्न आउनुहोस्, पत्रकारिता गर्नुहोस्। पत्रिका तपाईँले चलाउने हो, देश हामीले चलाउने हो। देश चलाउन मन छ भने चितवन 2मा मसँग चुनाव लड्न आउनुहोस्। एक एकजना अमित ढकाल पनि आउनुहोस्, के उहाँ अनलाइन खबरको हाम्रो कति कपटी रहेछ नाम पनि आएन, धर्मराज भूषाल पनि आउनुहोस्, कनकमणि दीक्षित पनि आउनुहोस्, दिलभूषण पाठकजी पनि आउनुहोस्। मलाई मेरो गाली गरेर देख्ने बित्तिकै रिट्विट गर्न हतार हुन्छ मलाई। फेरि कहीँ कसैले मलाई गाली गरेर देखेँ कि रिट्विट गर्न हतार भइहाल्ने, अनि त्यसले हो र हो र भन्ने ग्रुप आइहाल्ने। म तर्सिन्न नि, म तर्सिन्न। अलिकति डर अलिअलि भएको पनि आज सिधाएँ। यसरी कसैलाई पनि तर्साउन पाइँदैन। अर्काले अरबौँ खर्च गरेर घर जग्गा बन्धकी राखेर गरेको व्यापार व्यवसायमा त्यहाँ उसलाई सेयर दिनुपर्ने, सेयर दिएन भने त्यसपछि सिधै दिन्छ अरे। अनि लेखिन्छ नि त हेडलाइन, पढ्न त उहाँ कसैले पनि पढ्दैन, कसले पढ्छ? जहाँ प्रभाव पर्छ त्यहाँ अख्तियारमा त पुग्छ नि त। ओहो अख्तियारको हेरे त मलाई सिद्धियो होला भनेर तर्सिने सातो। पहिला पहिला जनआस्थाले गर्थ्यो नि, जहाँ जहाँ लेख्यो त्यहाँ लगेर हालिदिने, उसको घरमा ससुरालीमा जे चिज आएपछि सातो गए ध्यानै दिने। यस्तो किसिमको पत्रकारिताबाट बाहिर हिँड्नुपर्छ। र मेरो अपराधको विषयमा मैले केही चिज गरेको हो, म आमाको काखमा फर्किएको मान्छे, यो देशमा के मान्छे बाकसमा मात्र फर्केर आउनुपर्ने हो? आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने गरी अब उपप्रधान त गृह होइन प्रधानमन्त्री हुने गरी काम गर्न हामी लागि परेको छौँ। आज भन्दैछु। अब मैले यसो भनेपछि त 12 भाइलाई त पासपोर्ट होइन, पासपोर्ट छ नि त, पासपोर्ट त्यहाँ त ढ्याम्मै फसाइदिएछ, आजीवन गर्न पाइन्न। म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ, म मरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, म बौलाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। यो मिसन हो, एउटा व्यक्तिमाथि जाने नजाने भन्नका लागि लागेका होइनौँ। यो बेथितिबाट वाक्क दिक्क भएर हामी यसपटक सरकारमा गएका हौँ कि एउटा जिम्मेवारी लिएर। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अध्यक्ष केपी ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु। आज स्वतन्त्रतापूर्वक काम गर्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ, एउटा स्पिरिट मिलेको छ प्रधानमन्त्रीज्यूसँग। मैले उहाँलाई भनेको थिएँ, तपाईँसँग चुनाव लड्न, तपाईँलाई हराउन भनेर म गएको, तपाईँसँग मेरो एकदमै धेरै विमति थियो, तर तपाईँको सरकारमा म किन आउँदैछु थाहा छ, तपाईँले काम गर्ने योपालि गरेर देखाउने मेरो धेरै गाह्रो हो भन्नुभयो, त्यस कारणले तपाईँ आएको। र यसपटक गरेर देखाउने आँट पनि छ। सामान्य प्रधानमन्त्रीज्यूले मलाई पटक पटक भन्नुभएको छ, मलाई अब चाहिँदैन केही, कुनै टेन्सन छैन, म मजाले काम गरेर देखाउँछु, यसपटक मलाई काम गर्ने अवसर दिनुहोस्, मजाले काम गर्छु भन्ने भएपछि ल ठिक छ, तपाईँ काम गर्ने हो भने तपाईँको साथमा हामी छौँ, तपाईँको क्याबिनेटलाई सफल बनाएर राख्ने, तपाईँ काम गर्नुहोस्। त्यसपछि केपी ओलीजीले काम गर्नको लागि म तयार हुनुहुन्छ। यो कार्यकालमा हामी झाडी सफा गर्छौँ, मजाले काम गर्छौँ। त्यस पछाडि तपाईँहरूको सहमति अनुसार, सहमति त उहाँहरूको सहमति कुरा नगरौँ अहिले, सहमति अनुसार होला, तर हामी काम गर्छौँ भनेर उहाँले भन्नुभयो। मिडियामा गएर आम जनताको इस्यु उठाएको र राजनीतिक दलले गरेका, शासकहरूले गरेका बदमासीको भण्डाफोर गरेर चुनाव उठेर जितेर उपप्रधान र गृहमन्त्री बन्न सक्ने ल्याकत यो व्यवस्थामा भएका कारणले हामीले व्यवस्थालाई मानेर व्यवस्थाभित्र अवस्था गर्न आएका हौँ। त्यस अर्थमा यो व्यवस्था ल्याउनेहरूप्रति हाम्रो सम्मान छ। यदि कुनै अरू व्यवस्थामा हुन्थ्यो, त्यहाँ निरङ्कुशता हुन्थ्यो भने हामी जस्ता मान्छेहरूले बोल्न पाउँदैनथ्यौँ, तर आज सँगै आएका छौँ। हो, यसभित्र कमजोरी छन्, अघिल्ला पटकमा भएकाहरूलाई गाली गरेर पनि केही हुनेवाला छैन। जो जे वादी भयो भने हामीलाई केही पनि भन्नु छैन, हाम्रो सम्मान छ, इतिहासले गरेका चिजहरूमा हामीलाई केही पनि भन्नु छैन। तर हामी इन्डिपेन्डेन्ट पार्टी हौँ, हामी राष्ट्रिय स्वतन्त्र पार्टी हौँ, हामी हाम्रै ढङ्गले हामी यही माटोमा आफ्नो विचार अगाडि लिएर जान चाहन्छौँ। पार्टी खोल्न पाएको छैन मुद्दा, चुनाव चिन्हमा आएको छैन मुद्दा, गर्नु चाहिँ के त? अब मन्त्री क्वार्टर खाली गरेन भनेर लेख्नु, अब अमित ढकालजीलाई फोन गर्नु त म खाना सामान, मैले उहाँहरूले सामान चोरेर लग्यो भनेर लेख्नुहुन्छ भनेर म सामान चाहिँ नलिकन आफू निस्केको। त्यही दिन छिरेको पनि छैन, म त्यो एरिया पनि गएको छैन। सामान चाहिँ ल्याउँदै गर्ला केही फरक पर्दैन, किन त्यहाँ फेरि लेख्नुहुन्छ। त्यो अमित ढकाललाई, हाम्रो शिव गाउँलेजीलाई, धर्मराज भूषालजीलाई, दिलभूषणजीलाई, कैलाश सबैलाई फोन गरेर बोलाउनु चाहिँ, नत्र फेरि सामान चोरेर लग्यो भनिदिन्छ उहाँले। त्यस कारण राखिराखेँ मैले। मेरो श्रीमतीले मेरो लुगै छैन, बनाइसक्यो, लुगा लिन जाउँ नजाऊ, लुगा लिन नजाउँ हामी। यिनीहरूले फेरि त्यहाँ भएका सामान चोरेर लगे। यति पापी छन् यिनीहरू नि, यति पापी छन्, यति दुःख दिएका छन् यिनीहरूले मलाई। सामान चोरेर लग्यो भनेर लेख्न समेत यिनीहरू हिचकिचाउँदैनन्, लेख्न त छ कि भनेर हेर्न च्याउन शुद्ध गरे। पापको पनि एउटा सीमा हुन्छ, त्यतिसम्म पापी छन्। केही भयो मैले जान जान जस्तो आएको त्यस्तै लिएर जाने, केही चिन्ता गर्नु पर्दैन। अनि कुनै दिन अब यो कुरा चलिरहेको छ, यसलाई कन्फर्म गरेपछि निस्केर जाउँला। हाम्रो मन्त्री कोही आउने सम्भावना भयो भने उहाँ त्यहीँ बस्नुहुन्छ, केही गर्नु परेन। तर त्यहाँ नजाने, एउटा पनि सामान नलिने भनेर आएर सुत्यौँ। डराउँछु कान्तिपुरसँग, डराउँछु अन्नपूर्णसँग, वकिललाई रक्सी लिएर बुझाउने, न्यायाधीशका घर घरमा रक्सी लिएर जाने, एमबिसीलाई चाहिँ नि रिझाउने डराउँछु? डराउन्न नि सर, डराउँदिनँ। नेपाली जनतासँग डराउँछु, गलत काम गर्छु कि भनेर डराउँछु, कसैसँग डराउँदिनँ, अरू त्योभन्दा बाहेक कसैसँग डराउँदिनँ। मर्न पनि डर छैन, लोभ पनि राखेको छैन। यसरी अस्पताल बनाइयो। त्यो अस्पताल बनाइसकेपछि ऋणमा लाग्यो, तर अस्पताल अलिकति स्तर उन्नति गरी प्रदेश अस्पताल हुन्छ। एकचोटि गएर त हेर्नुहोस् त्यो कालीकोटमा कसरी अस्पताल बनाएको छ। चारवटा नेताले राति रक्सी खुवाउँछ भन्दैमा त्यसको लागि यति खेदो खनेर लेखियो।
ए, यो दाइको मोबाइल त रिसै उठ्छ क्या मलाई।
अनि फेरि त्यहाँ त फेरि अब रामेश मार्का, रामेश मार्का भिडियोहरू हुनुहुन्छ नि त्यहाँ त।